हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू। हेर्नुहोस् है, आजको दिन चाहिँ कस्तो खुलेर आएको छ हौ, अचम्म प्रकारले अक्टोबरको जस्तो भएर आएको छ जस्तो लागेन तपाईँहरूलाई? हेर्नुहोस् त, तल बसेको बादलको जुन दृश्य छ उत्तिकै रमाइलो छ। तल यो टिस्टा खोलापट्टिको दृश्य है, म सधैँ देखाउँछु नि तपाईँहरूलाई। तपाईँहरूलाई वाक्कै लागे पनि यो दृश्यदेखि म चाहिँ वाक्क आउँदिनँ त, देखाउँछु। त्यही दृश्य आज चाहिँ अति लोभनीय भएको छ क्या, अति मनोरम, अति क्या मन छुने टाइपको भएको छ। हेर्नुहोस् त, अहिले बिहानको 5:30 भइसकेको छ। कति रमाइलो, आकाशमा एउटै बादलको थोपा धरी छैन। बादल जति गएर चाहिँ त्यहाँ गएर थुप्रो लागेको छ क्या। सबैले बडा सबैजना भएर चाहिँ बढार कुरार गरेर बादल जति चाहिँ त्यहाँ लगाएर थुपारेको जस्तो नि हो। र आजको त्यो छायाको दृश्य पनि कस्तो मनोरम लागिरहेको छ, हेर्नुहोस् त। र आजको दिन तपाईँहरूको रमाइलो भएर बितोस्, आनन्दमय भएर बितोस् भन्ने हार्दिक कामना गर्दै आजको भ्लग सुरु गरेको छु यसरी। मध्य बर्खातिर त घाम एक्सट्रिम लेफ्टतिर गएर पो झुल्किँदो रहेछ यहाँ त हो। र जब हिउँदो लाग्दै जान्छ त्यहाँदेखि यता यता सर्दै सर्दै गएर यता लाग्ने गर्छ। अहिले यता लाग्दो रहेछ, आज चाल पाउँदैछु म चाहिँ। त्यसो भन्दाखेरि म कति 5:10मा चाहिँ एक्ज्याक्ट बिउजेको थिएँ हौ त्यतिखेर। त्यहाँदेखि यताउति गर्दा पानी सानी खाँदाखेरि म निस्किँदाखेरि झन्डै 6:30 भइसकेको थियो, ए 5:30 भइसकेको थियो। यस्तो रमाइलो भएको थियो कि म त जुरुक्क उठेर के अरे खिड्कीबाट घामको किरण देख्ने बित्तिकै जुरुक्कै के अरे क्यामेरा लिएर बाहिर निस्केर चाहिँ फोटो खिच्न थालेको थिएँ नि त। प्रायः प्रायः मैले पोर्ट्रेट खिचेको छु क्या इन्स्टाग्रामतिर हाल्नलाई। तर दिन चाहिँ कस्तो मनोरम भएको थियो भने नि, अति मनोरम भएको थियो। एकैछिनलाई मात्र हो कि है, बा दिउँसोभरि यस्तो हुने, दिउँसोभरि यस्तो भयो भने त ताप अहिले नै निकै छ घामको बिहानखेर है। निकै दिउँसोभरि भयो भने त दिउँसोभरि सबै निकै तुलफुलहरू सुकाउँछ यसले। अनि कतिले धान पनि रोपेका छन् होइन, धानको खेत पनि सुकाउँछ। यो यसरी घाम लाग्नु त राम्रो चाहिँ होइन। हुन चाहिँ अब हामी जस्तो जसलाई केही पनि छैन होइन, काम कारबाही छैन, अन्नबाली लगाएको छैन, उनीहरूलाई भनेदेखि केही पनि हुँदैन होला होइन। र यहाँ पनि अलिअलि खोर्सानी रोपिएको छ, तुलफुल छ, त्यो जान्छ नि के र त्यसो। नत्र भनेदेखि चाहिँ यो खालको घाम चाहिँ साँच्चै हेऱ्यो भने चाहिँ केही नभएको मान्छेहरूलाई चाहिँ क्या एकदम रमणीय हुन्छ, त्यस्तो छ है। म यहाँ आइपुगेँ, यहाँदेखि फर्किन्छु। श्रीमती आइनन् आज पनि, उनको बिहानको ड्युटी अलिकति तगडा हुन्छ नि त, आगो सल्किँदैन अरे त बिहान, त्यसले गर्दाखेरि उनलाई निकै साह्रै पर्छ बिहान चाहिँ। ल हेर्नुहोस् त, अघि विश्राम गरिरहेको बादलहरूले आफ्नो यात्रा सुरु गरे। हेर्नुहोस् है, देख्नुभयो, यी तलबाट आरामले यात्रा सुरु गरे। अब यी हेर्नुहोस् है, कसरी सर्दै गरेको छ बादल हो। निकै ठुलो गुन्टामाथि आइसकेको छ। यहाँ मैले टाइम ल्याप्स खिचिरहेको छु, देख्नुहुँदैछ होला। यहाँ मेरो एक्सन क्यामेरा चाहिँ यहाँनिर छ, टाइम ल्याप्सको लागि राखेको। र अहिले 6 बज्नु 10 मिनट।
5 मिनट छ भनौँ न। र यस्तो भइसक्यो भएको छ। माथिको उकालो चाहिँ यस्तो छ, बादलै छैन। अब त्यो यात्रा गर्दै गएको बादल चाहिँ पक्का पनि त्यहाँ पुग्छ होला नि। ल अब चाहिँ टाइम ल्याप्स रेडी भयो होला, हेर्नुहोस् ल कस्तो भयो, राम्रो भयो कि भएन। ल हेर्नुहोस् है, अहिले 6:10 भयो। आज त एका बिहानै त्यसै पनि लामो हुन्थ्यो बिहानको भिडियो, आज त एका बिहानै लामो भयो। Hello madam, good morning madam, good morning madam. बता
केही छैन।
यी अर्ग्यानिक पाक्दैछ, पाक्नेवाला छ आज हो। डायबिटिकको लागि मान्छेको लागि चाहिँ एकदम बेस्ट हो। Good morning madam.
Good morning. हजुर, यो त
लौ लौ धन्यवाद। बिहानै रम खाइयो, चिसो छ हुन्छ, सेलाकै खान्छु, घटक घटक खान्छु।
सेलाएर खान्छु गटक गटक गटक।
आगो आज सल्किएको छ मजाले,
अब सल्किँदैन त अन्त बालेपछि।
हेर्नुहोस् है। होइन, कोही कोही बेला चाहिँ एकदम पारा चढिरहेको हुन्छ नि आगो नसल्केर म्याडमको।
के भयो?
म्याडमको पारा चढिरहेको हुन्छ नि कोही कोही बेला आगो सल्केन भनेर, त्यसकारण भनेको नि त।
सल्काएपछि सल्किन्छ त।
के साह्रो हो आमा, हेर्नु त बोलेको यस्तो बोल्छ है, भकिम्लोको काठ के भन्छ त्यस्तो है। यहाँनिर हेर्नुहोस् त, आज सेतो गुलाबले मजाले फक्रिने मौका पाए त। अरू बेला त पानीले कुटेर कुटेर कस्तो हुन्थ्यो भने नि। त्यसो भन्दाखेरि नि बादलको यात्रा चाहिँ यहाँ पुगेको छ। यी तलदेखिको यात्रा सुरु गरेको अहिले यहाँ पुर्याइरहेछ। अहिले 7:45 भइरहेछ है। र यहाँ पुगेको अब एकछिनमा डामडुम बनाउँछ होला जस्तो लागिरहेछ। हेर्नुहोस् है, अहिले 9:30 भइरहेको छ, घाम त्यहाँ पुगेछ। अहिले अलिकति घाम मत्थर भएको छ, अहिलेसम्म निकै लागेको थियो। हेर्नुहोस् त, यहाँ बिँ जुन प्रकारले ओइलिएको छ नि, त्यहाँबाट तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। अहिले अलिकति मत्थर भएको। म चाहिँ यहाँ खोर्सानी बारीमा अस्ति गोड्दाखेरि उखेलेर फ्याँकेको झारपातहरूलाई अलिकति उल्टाइपल्टाइ गरिदिँदैछु क्या, ताकि त्यसो गर्दाखेरि त्यसको जरा फेरि अहिले जाग्न खोजिरहेकोलाई चाहिँ अलिकति हल्लिन्छ नि त। त्यसो हल्लिएपछि चाहिँ यो घाम मजाले लाग्दियो भने मर्छ भनेर त्यसो गर्न आएको छु। लु अब चाहिँ जम्मैलाई पल्टाइदिएँ यसरी। यहाँ हेर्नुहोस् है, यसरी यो पानी उखेल्ने बित्तिकै पानी परेकोले गर्दाखेरि क्या जुरुक्कै उठ्न आँटेको हुन्छ नि त। तपाईँहरूलाई थाहा छ नि, यहाँ पर क्या मैले अस्ति नै उखेलेर छोडेको चाहिँ जुरुक्कै उठेको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले आएर जम्मै पल्टाइदिएँ। अब भनेदेखि चाहिँ फेरि घाम मजाले लाग्यो भनेदेखि चाहिँ यो मर्छ नि त। यहाँ हेर्नुहोस् है, हरियो भएर आइपो हाल्छ त। त्यो घाम के अरे लागेन र पानी पऱ्यो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि पल्टाइदिएँ। यहाँ पनि हेर्नुहोस्, यसरी पल्टाइदिएको छु। पर्लक्कै पल्टाइदिएपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि यसको उयो के अरे माटोमा टेक्दै गरेको जरा पनि जान्छ नि त। र ऊ फर्किन्छ। यो चटेला पनि अलिक ओइलाएको थियो त, अहिले अलिकति फेरि आएछ। अहिले अघि म यहाँबाट उता त्यो पल्टाउनु जाँदाखेरि त ओइलाएको थियो क्या। हेर्नुहोस् है, निकै लागेको छ यसको चिचिलाहरू। अहिलेको अहिले फेरि घाम कम्ती हुने बित्तिकै जागिहालेछ, नत्र भनेदेखि त ल्याफ्र्याक्कै भइगएको थियो नि त यसको उयो नै पत्ताहरू। ल यसलाई पनि अलिकति गोडगाड गरिदिएँ, खनखान गरिदिएँ हो यसको फेदफेदमा। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के गरेँ भने नि, यो जुन उतापट्टि फर्किएको थियो यसलाई यतापट्टि फर्काइदिएँ, त्यस्तो प्रकारले क्या, अपोजिट गरिदिएँ, त्यसो गरिदिएको छु। अब यो उता ढल्केको छ नि, अब यो यता आउँछ नि, सबै यता बाहिर बाहिर आउटर साइडतिर आउनु खोज्दो रहेछ। त्यसले गर्दा त्यसलाई चाहिँ यसो गर्ने। अनि यहाँ ओपनमा राखेको दामी आइरहेछ यो बैगुन त नि, बेस्ट आएको छ, यो बेस्ट आएको छ, हेर्नुहोस् है, त्यो दामी आएको छ, हेल्दी छ यो। यो जुलाईमा त्यो यो मजाले फल्छ। ल र ल ल 11:30 भएको छ अहिले। घाम चाहिँ घरि जाँदै घरि आउँदै गर्दैछ। र आज भने कम्फर्टरलाई सुकाइदिएको है, एकैछिन भए पनि कम्फर्टर खोल पनि धोएँ, उपर सुकाइरहेको छु हो, र कम्फर्टरलाई पनि सुकाइरहेको छु। र अब भने चाहिँ कम्प्युटर रुमतिर लागेको हो, अलिकति ढिलो ढिलो प्रकारले। त्यो पहिला हिस्ट्री लेखे जस्तो गरेर खिप्ती गरेको छुइनँ होइन, तपाईँहरूलाई थाहा छ नि त। ल अब कम्प्युटर रुमतिर लाग्यो। शीतल फर्क्यो त हौ 11:30तिर नै शीतल फर्केको जस्तो भएछ। बादलहरूले चाहिँ यात्रा गरेर यत्रो यत्रो आइरहेको छ नि अहिले, तर घाम लाग्दैछ टाइम टाइममा कि, त्यसले गर्दाखेरि त्यो पर पल्टाइदिएको त्यो झारको जुन थुप्रोहरू छ नि त्यसले चाहिँ प्राण, त्यसको चाहिँ प्राण जाँदैछ अहिले। ल हेर्नुहोस् है, ठक्लक्कै 1:30, अलिकति नाघेर छ अहिले। र मौसमको गति चाहिँ यस्तो छ यहाँ। र म चाहिँ खाजा खानु आएको यता। खाजा खानु आउँदाखेरि ठिक्कै अस्तिको त्यो माइत्रीको मैले ब्याग ल्याएको थिएँ, नयाँ ब्याग, त्यसको पनि अलिकति रिभ्यू बनाएँ है, त्यो पनि भयो। त्यसो भन्दाखेरि अघि कम्प्युटर रुममा जान अगाडि चाहिँ यसो कपाल काटिदिनु भएको छ है हाम्रो म्याडमले, ट्रक्क पारेर चाहिँ दामी भएर काटिदिएको छ है। र हामी चाहिँ सेल्फ डिपेन्डेन्ट क्या, इन्डिपेन्डेन्ट भनेको इन्डिपेन्डेन्ट हुन खोजेको मात्र यसरी क्या। त्यसो भन्दाखेरि अब यो अलिकति ओभायो होला हो, किनैदेखि घाम देखेको थिएन यो कम्फर्टरले कि, आज चाहिँ यसरी घाम देखाइदिएँ। र यो कम्फर्टर चाहिँ कति 300 GSM को कम्फर्टरहरूले लक्स कम्फर्टर सेभियर विन्टर भनेर भनेको छ। अरे भन्दाखेरि चाहिँ सेभियर विन्टर त होइन कि, यहाँ अहिले जुन जुलाईमा ठिक्क हुँदो रहेछ। त्यसको माथिबाट फेरि 200 के भन्छ थ्रेड काउन्टको खोल पनि लाएर पो त्यसो छ, त्यस्तो हुँदैछ। र मधेसमा ठिकै हुन्छ होला, योभन्दा सेभियर विन्टरको अर्को पनि हुन्छ, तर उनीहरूको त्यो डबलमा मात्रै बनाएको छ, उनीहरूको कि क्विन साइजमा मात्रै बनाएको छ। यो पनि सुकिएन रहेछ हौ त्यति साह्रो चाहिँ, त्यस्तो भएको छ। र अब यो थन्क्याउँछु, त्यहाँदेखि फेरि कम्प्युटर रुममा चलिदिन्छु भन्ने छ। 4 बज्यो, यसो खुट्टा तन्काउनु बाहिर निस्किएको त सिमसिम पानी परिरहेको छ क्या, साइलेन्ट रेनिङ त्यो भइरहेको छ। पारि त घाम पनि लागिरहेको छ, ऊ पारि हेर्नुहोस् त सुबामा त्यहाँ चाहिँ घाम लागिरहेको छ, पानी पनि पर्दैछ। हुन चाहिँ अहिलेको घामले नि दामी प्रकारले त्यो झार चाहिँ मऱ्यो होला भन्ने आशा राखेको छु। हेत्तेरिका, अघि बिहान बादलले पुरेको जग्गा चाहिँ अहिले यस्तो देख्दैछ, हेर्नुहोस् त, छङ्ग भइरहेछ।
हेलो, गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको दिन राम्रै बित्यो होला आज है। मेरो पनि राम्रै बित्यो, तपाईँहरू देखिहाल्नुभयो। आज चाहिँ ढिलो निस्काइ भयो कम्प्युटर रुमबाट। निस्किनु निस्किनु आँट्दाखेरि चाहिँ ठिक्क एकजना डाक्टर मनोरथ दाहाल भन्ने एकजना एससिआरटीको लेक्चरर हुनुहुन्थ्यो, उहाँले कल गर्नुभएछ त। र उहाँसँग बात मार्दा मार्दै 6 बज्नु 20 मिनट जस्तो भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ हतार हतार उँभो आएर अलिक चापचाप चुचु खाएर अहिले भर्खर उँभो निक्लेको, अहिले 6 बजेर नागिसकेको छ। र आजको भ्लगलाई यहीँ शेष गर्ने। अलिक गरम गरम भइरहेछ अहिले चाहिँ, कुन त नि के भएको, तपाईँहरूकोतिर कस्तो छ कुनि। र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई सधैँ भन्ने कुरा त्यही हो, त्यही कुरा दोहोऱ्याएर सोच्नु होला भन्छु। र आजको भ्लगलाई हेर्नुहोस् त, ऊ माथि छाँगा। भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरू सबैजनालाई बाई बाई भन्न चाहन्छु र गुड नाइट पनि भन्न चाहन्छु है। त्यस्तो छ, एक किसिमको उयो भइरहेछ अहिले। आज सिमसिम मात्रै पानी पऱ्यो, त्यस्तो भयङ्कर पानी परेन, ठुलो पानी सायद यहाँ मात्रै परेको पनि हुनसक्छ। त्यस्तो भएको छ है साथीभाइ हो। अब ऊ पर जान्छु ल, फर्केर आउँछु, सकिन्छ त्यहाँदेखि त।